नमस्कार, म कविता शर्मा, बङ्गाइगाउँ आसामबाट। असमेली मुक्तक मञ्चले आयोजना गरेको राष्ट्रिय मुक्तक प्रतियोगितामा मेरो आफ्नो दुईटा मुक्तकहरू वाचन गर्न गइरहेकी छु। मेरा मुक्तकहरू यस प्रकार छन्। पहिलो, जिन्दगी मैले यसै गरी जिउन सिकेँ, जिन्दगी मैले यसै गरी जिउन सिकेँ, दुःखबाट नै हर्ष आँसु पिउन सिकेँ। जिन्दगी मैले यसै गरी जिउन सिकेँ, दुःखबाट नै हर्ष आँसु पिउन सिकेँ। चुडिएको त्यो सम्बन्ध युगौँ युगौँदेखि, चुडिएको त्यो सम्बन्ध युगौँ युगौँदेखि, स्नेहको सूत्रले सजिलैसँग सिउन सिकेँ, स्नेहको सूत्रले सजिलैसँग सिउन सिकेँ। दोस्रो, तिमी फुल बन म माली भइदिन्छु, तिमी फुल बन म माली भइदिन्छु, तिमी रुख बन म डाली भइदिन्छु। तिमी फुल बन म माली भइदिन्छु, तिमी रुख बन म डाली भइदिन्छु। अचम्मको नाता रहेछ तिमीसँग मेरो, अचम्मको नाता रहेछ तिमीसँग मेरो, तिमी मेरो मुक्तक बन म ताली भइदिन्छु, तिमी मेरो मुक्तक बन म ताली भइदिन्छु। नमस्कार, धन्यवाद।
असम नेपाली मुक्त मञ्चको जुन प्रतियोगिता छ त्यसमा म दुई मुक्तक वाचन गर्न चाहँदैछु। म लक्ष्मण प्रधान, बेगिजान, असम। मेरो पहिलो मुक्तक, खोजेको सपना भाग्यमा कहाँ पो हुन्थ्यो, खोजेको सपना भाग्यमा कहाँ पो हुन्थ्यो, दैवको हातमा आस्था कहाँ पो रुन्थ्यो। यो पागलको मन जहिले पनि निसङ्ग छ, यो पागलको मन जहिले पनि निसङ्ग छ, खै गरिबको मायाले तिम्रो हृदयमा कहाँ पो छुन्थ्यो। मेरो दुई नम्बर मुक्तक, पैतालाको भरले चर्किन्छ सडकको छाती, पैतालाको भरले चर्किन्छ सडकको छाती, ढुङ्गालाई कति चढाउनु प्रार्थनाको पाती। भो अब नहुने भो उज्जवल अनुहार मेरो, भो अब नहुने भो उज्जवल अनुहार मेरो, दैवले नै लेखेको होला विषादको यो राति।
सम्पूर्ण फेसबुक हेरेर बसिरहनुभएको महानुभावहरूमा मेरो न्यानो अभिवादन। म समीक्षा साम्सुहाङ राई, मिरिक दार्जिलिङदेखिको हजुरहरू समक्ष दुईवटा मुक्तक लिएर उपस्थित भएकी छु र स्वीकार्नुहोला मेरो मुक्तकहरू। र मेरो पहिलो मुक्तक यस प्रकार छ। छोडेर जान्छु भन्छौ मैले नाइ भन्न सकिन, छोडेर जान्छु भन्छौ मैले नाइ भन्न सकिन, तिम्रो बाँझो मनको बारी मैले खन्न सकिन। गए पनि तिमी तिम्रो यादहरूमा म रमाउला, गए पनि तिमी तिम्रो यादहरूमा म रमाउला, दरिद्र परे म हजुर महँगो तिम्रो माया किन्न सकिन। र मेरो दोस्रो मुक्तक यस प्रकार छ। काश हाम्रो भेट नभएकै जाति हुन्थ्यो, काश हाम्रो भेट नभएकै जाति हुन्थ्यो, कटकट नदुखेको मेरो छाती हुन्थ्यो। कस्तो गाढा रोग दिएर गयौ प्रिय, कस्तो गाढा रोग दिएर गयौ प्रिय, विगतमा सन्चो मेरो दिन अनि राति हुन्थ्यो। धन्यवाद, शुभरात्रि।
नमस्कार, म भक्त मगर, लखिमपुर आसामबाट। राष्ट्रिय अनलाइन मुक्तक वाचन प्रतियोगितामा दोहोरिनुको लागि मेरो दुईवटा मुक्तक लिएर आएको छु। मेरो पहिलो मुक्तक यस प्रकार छ। यिनको मायासँग उनको माया तिमी तोल्न नखोज, उनको माया पाएर यिनलाई तिमी भुल्न नखोज। यिनको मायासँग उनको माया तिमी तुल्न नखोज, उनको माया पाएर यिनलाई तिमी भुल्न नखोज। मनमा फुलेको फुल हेर्ने नजर अलग अलग हुन्छ, मनमा फुलेको फुल हेर्ने नजर अलग अलग हुन्छ, त्यसैले सबैको मनमा तिमी यसरी फुल्न नखोज। मेरो अर्को एउटा मुक्तक। सोचेको जस्तै सबै भए किन दुःख हुन्थ्यो होला, चाहेको सबै मिल्ने भए किन मन रुन्थ्यो होला। सोचेको जस्तै सबै भए किन दुःख हुन्थ्यो होला, चाहेको सबै मिल्ने भए किन मन रुन्थ्यो होला। लाग्छ तिमी मेरो मनमै छेउ, लाग्छ तिमी मेरो मनमै छेउ, तर छाडी गयौ नि, नभए तिमी बसेको यो मुटु किन दुख्थ्यो होला। धन्यवाद।
नमस्कार, म दिगन्त थापा, गाउँ गढपाल सोटिया, जिल्ला विश्वनाथ, असम। आज असमेली मुक्तक मञ्चले आयोजन गरेको मुक्तक प्रतियोगितामा म दोहोरा मुक्तक पेश गर्दछु। भुल भ्रान्तिमा क्षमा प्रार्थी छु। मेरो पहिलो मुक्तक छ, विश्व त्रासित भयो चकित भयो, विश्व त्रासित भयो चकित भयो, विश्व भयभीत भयो, व्यथित भयो। विश्व भयभीत भयो, व्यथित भयो। विश्वलाई पक्षघात भयो कोरोनाको घातमा। विश्वलाई पक्षाघात भयो कोरोनाको घातमा। प्रकृतिलाई लत्याउने मान्छे आज आफै ग्रसित भयो। प्रकृतिलाई लत्याउने मान्छे आज आफै ग्रसित भयो। मेरो दोस्रो मुक्तक छ, साधन केही छैन केवल छ मनोबल। साधन केही छैन केवल छ मनोबल। कालो राजमार्गमा पैतलाहरूको चल्दैछ समदल। कालो राजमार्गमा पैतलाहरूको चल्दैछ समदल। आँखामा घर आँगन टघारो चम्केको छ। आँखामा घर आँगन टघारो चम्केको छ। मुटुको दियो बालेर हिँड्दैछ मान्छे, बिर्सेको छ पेटको दावानल। मुटुको दियो बालेर हिँड्दैछ मान्छे, बिर्सेको छ पेटको दावानल। धन्यवाद।
असमेली मुक्तक मञ्चमा मेरो हार्दिक नमन भन्न चाहन्छु। म प्रकाश बुढाथोकी, देउचुङ्गा उदालगुडीबाट मेरो स्वरचित दुईटा मुक्तक लिएर उपस्थित भएको छु र हजुरहरूले मुक्तक सुनेर आफ्नो प्रतिक्रिया राख्नुहुन्छ भन्ने म आशा राख्दछु। र मेरो मुक्तक यस प्रकार छ। सकि नसकी अरूको कुरा बोक्नेहरूले, सकि नसकी अरूको कुरा बोक्नेहरूले, बल गरी गरी अरूको कान झोस्नेहरूले, केही लछरपाटो नलाउने रहेछन् हजुर, केही लछरपाटो नलाउने रहेछन् हजुर, चुसेर फ्याँकेको मासुको हड्डी टोक्नेहरूले, चुसेर फ्याँकेको मासुको हड्डी टोक्नेहरूले, सकि नसकी अरूको कुरा बोक्नेहरूले, बल गरी गरी अरूको कान झोस्नेहरूले। र दोस्रो यस प्रकार छ। सेतो थियो आज कालो घेरो देखे, सेतो थियो आज कालो घेरो देखे, राम्रो बानी बिगार्ने मानिसको मेरो देखे, राम्रो बानी बिगार्ने मानिसको मेरो देखे, चाहे रिसाउन या फाटुन हजुर, चाहे रिसाउन या फाटुन हजुर, समाज बिगार्ने त मूर्ख ज्ञानीको फेरो देखे, समाज बिगार्ने त मूर्ख ज्ञानीको फेरो देखे, सेतो थियो आज कालो घेरो देखे, राम्रो बानी बिगार्ने मानिसको मेरो देखे। धन्यवाद।
नमस्ते, म प्रतिमा ढकाल, बेगीजान, गहपुर, असमबाट असमेली मुक्तक मञ्चद्वारा प्रस्तुत गरिएको राष्ट्रिय अनलाइन मुक्तक वाचन प्रतियोगितामा म पनि मेरा दुईवटा मुक्तक वाचन गर्न जाँदैछु र मेरो पहिलो मुक्तक यस प्रकारको छ। जन्म दिने आमालाई कहिल्यै रुन नदिनु है, ममताले भरिएको मनलाई आँसुले धुन नदिनु है। जन्म दिने आमालाई कहिल्यै रुन नदिनु है, ममताले भरिएको मनलाई आँसुले धुन नदिनु है। छाया बनेर छाया बनेर सुख दुःखमा साथ दिन सारा जीवन, छाया बनेर सुख दुःखमा साथ दिन सारा जीवन, बुढेसकालमा ती आमालाई एक्लै हुन नदिनु है। जन्म दिने आमालाई कहिल्यै रुन नदिनु है। र मेरो दोस्रो मुक्तक यस प्रकारको छ। मेरो मनको बगैँचाको लाली गुराँस तिमी, मेरो मनको बगैँचाको लाली गुराँस तिमी, शून्य मेरो हृदयको एक्लो आस तिमी। मेरो मनको बगैँचाको लाली गुराँस तिमी, शून्य मेरो हृदयको एक्लो आस तिमी। औँसीको त्यो कालो रातमा जुनकिरीको जस्तै, औँसीको त्यो कालो रातमा जुनकिरीको जस्तै, अन्धकारमय जीवनको न्यानो प्रकाश तिमी, मेरो मनको बगैँचाको लाली गुराँस तिमी। धन्यवाद।
म ऋतिक शर्मा मुनाबारीबाट।
असमेली मुक्तक मञ्चले आयोजित गरेको मुक्तक प्रतियोगितामा भाग लिँदै म मेरा दुईटा मुक्तक वाचन गर्न जाँदैछु। र मेरो पहिलो मुक्तक फुटपाथमा बस्ने ती अपाङ्ग व्यक्तिहरूको दरिद्रतालाई देखाएर छ र मुक्तक छ यस प्रकार। पुराना लुगा सधैँभरि लाउनुको सुख कस्तो हुन्छ, पुराना लुगा सधैँभरि लाउनुको सुख कस्तो हुन्छ, अरूको अघिपछि धाउनुको दुःख कस्तो हुन्छ, पुराना लुगा सधैँभरि लाउनुको सुख कस्तो हुन्छ, अरूको अघिपछि धाउनुको दुःख कस्तो हुन्छ। आफ्नो र आफन्तको पेट भर्न कसैको शरणमा, आफ्नो र आफन्तको पेट भर्न कसैको शरणमा शिर झुकाएर भिक्षा मागेको त्यो भुख कस्तो हुन्छ, शिर झुकाएर भिक्षा मागेको त्यो भुख कस्तो हुन्छ, पुराना लुगा सधैँभरि लाउनुको सुख कस्तो हुन्छ। र मेरो दोस्रो मुक्तक छ यस प्रकार। तिम्रो याद पनि मेरो मनमा भार भयो, तिम्रो याद पनि मेरो मनमा भार भयो, तिमीलाई आफ्नो बनाउने सपना बेकार भयो, तिमीलाई आफ्नो बनाउने सपना बेकार भयो, तिम्रो याद पनि मेरो मनमा भार भयो, तिमीलाई आफ्नो बनाउने सपना बेकार भयो। जति नै याद गर्दा पनि तिमीलाई पाउन सकिन मैले, जति नै याद गर्दा पनि तिमीलाई पाउन सकिन मैले, त्यसैले मनको पीडा मेटाउने मुस्कान नै हतियार भयो, त्यसैले मनको पीडा मेटाउने मुस्कान नै हतियार भयो, तिम्रो याद पनि मेरो मनमा भार भयो। धन्यवाद।
नमस्ते, म चन्द्रकान्त शर्मा, जुनालखी नेपाली बस्ती, धेमाजी असम तर्फबाट हजुरहरूको समक्ष मेरो मुक्तक प्रस्तुत गर्न गइरहेको छु। मुक्तक यस प्रकार छ। म छु कि हराइसकेको छु, म छु कि हराइसकेको छु, खोज्न सकिनँ। सपनीमा छु कि विपनीमा छु, बुझ्न सकिनँ। मौनताले चिच्याएको सुन्दछु क्षितिज परिसम्म, मौनताले चिच्याएको सुन्दछु क्षितिज परिसम्म, मान्छेले उजाडेको देख्दछु मनभित्रको फुलबारीसम्म। अनि अर्को यस प्रकार छ। यहाँ अब हरियालीको निर्मम हत्या हुने भयो, यहाँ अब हरियालीको निर्मम हत्या हुने भयो, कलकलाउँदो सङ्लो चोखो माया अब यहाँ घुर्मैलो भयो। छोड अब पर जाऊ म पनि स्वार्थी हुन थाले, छोड अब पर जाऊ म पनि स्वार्थी हुन थाले, रुपियाँको टोप्लो बोकेर प्रिय म पनि अब चिहानतिर जान थाले।
नमस्कार, मेरो नाम कुशल गोर्खा भट्टराई, बेगिजान गहपुर आसामबाट असम मुक्तक मञ्चद्वारा आयोजित गरेको राष्ट्र मुक्तक प्रतियोगितामा म हजुरहरूको सामु मेरा मुक्तक यस प्रकारका छन्। मेरो प्यारो गाउँलाई लिएर छ। हाम्रो प्यारो बेगिजान कति राम्रो बेगिजान, हाम्रो प्यारो बेगिजान कति राम्रो बेगिजान, उत्तरमा अरुणाचल, उत्तरमा अरुणाचल, दक्षिणमा महाबाहु ब्रह्मपुत्र, उत्तरमा अरुणाचल, दक्षिणमा महाबाहु ब्रह्मपुत्र, ब्रह्मपुत्रको बाढीमा खेल्ने हाम्रो वीर गोर्खा सपुत्र, गोर्खाको जान कान सान सबै जिउँदै राख्ने हाम्रो बेगिजान कति राम्रो बेगिजान, हाम्रो बेगिजान कति राम्रो बेगिजान। दोस्रो मुक्तक मेरो यस प्रकारको छ, वाचन गर्दैछु। पिरतीको गोरेटोमा हिँड्न सकिन, पिरतीको गोरेटोमा हिँड्न सकिन, को आफ्नो को पराई चिन्न सकिन, मर्दको छोरो म संसार जित्न सक्थे, मर्दको छोरो म संसार जित्न सक्थे, तर तिम्रो माया महँगो रहेछ किन्न सके। धन्यवाद।
नमस्ते, मेरो नाम सुरज उदल तिम्सिना, मेरो घर चिराङ कोइलामैला आसाम र वर्तमान म बयाङमा बस्दै आएको छु र असमेली मुक्तक मञ्चले राष्ट्रिय स्तरको प्रतियोगिता गर्दै आएको छ र उहाँहरूलाई धन्यवाद दिनुपर्छ। यो लकडाउनको समयमा उहाँहरूले यस्तो मुक्तक प्रतियोगितामा सबैजनालाई भाग लिन एउटा अवसर दिनुभएको छ। यसै उपलक्ष्यमा पनि मैले दुईटा मुक्तक लेखेको छु र मुक्तक यसरी म वाचन गर्दैछु। पहिलो मुक्तक, जुनको भर यहाँ प्रिय तारालाई हुन्छ, जुनको भर यहाँ प्रिय तारालाई हुन्छ, मनको भर तिमी भए यहाँ मनले छुन्छ। मनको भर तिमी भए यहाँ मनले छुन्छ। मनभित्र एकचोटि प्रिय तिमी डुबेर त हेर, मनभित्र एकचोटि प्रिय तिमी डुबेर त हेर। सुखको भर तिमी मेरो दुःख सबै लुक्छ, सुखको भर तिमी मेरो दुःख सबै लुक्छ। अब अर्को, आदिकालदेखि वर्तमानसम्म, आदिकालदेखि वर्तमानसम्म मान्छेको रूप हेरे, असभ्य सभ्य बन्दै सभ्य असभ्य हुँदै किन घुमिफेरे? असभ्य सभ्य बन्दै सभ्य असभ्य हुँदै किन घुमिफेरे? अरू केही होइन दाँजोमा राख्न आफूलाई, अरू केही होइन दाँजोमा राख्न आफूलाई, संस्कृतिको नाममा आज पश्चिमीलाई घेरे, संस्कृतिको नाममा आज पश्चिमीलाई घेरे। धन्यवाद।
नमस्कार, म जीवन उप्रेती, बटियामारी, विश्वनाथ, आसाम, हाल मणिपुर, इम्फल। असमेली मुक्तक मञ्चले आयोजना गरेको मुक्तक प्रतियोगितामा भाग लिँदै म मेरा दुईटा मुक्तक वाचन गर्न जाँदैछु र मेरो पहिलो मुक्तक यस प्रकार छ। मन सफा हुनुपर्छ अनि चित्त शुद्ध हुनुपर्छ। मन सफा हुनुपर्छ अनि चित्त शुद्ध हुनुपर्छ। हे भगवान, त यो काटमारको विरुद्ध हुनुपर्छ। मन सफा हुनुपर्छ अनि चित्त शुद्ध हुनुपर्छ। हे भगवान, त यो काटमारको विरुद्ध हुनुपर्छ। रगतको बलि माग्ने देवता, देवता मान्दिन म। मेरो भगवान कृष्ण, महावीर र बुद्ध हुनुपर्छ। मेरो भगवान कृष्ण, महावीर र बुद्ध हुनुपर्छ। र अर्को मुक्तक छ, यहाँ पापको दियो जलेको देख्छु। यहाँ पापको दियो जलेको देख्छु, नदीमा पनि आगो बलेको देख्छु। पेटमा छोरी छ भन्दै गर्भपात गरेको सुन्दा मेरो देश भारत भित्रभित्रै गलेको देख्छु। मेरो देश भारत भित्रभित्रै गलेको देख्छु। धन्यवाद। जयतु भाषा जननी।
नमस्ते, म प्रियङ्का शर्मा, ग्वालपारा आसामबाट प्रतियोगिताको लागि दुईटा मुक्तक वाचन गर्न जाँदैछु। हजुरहरूले मन पराइदिनु होला। मेरो मुक्तक यस प्रकार छन्। भित्र मुटुमा जहर राखी मुखमा मिठास अँगालेको देखे, अस्त्रले होइन मस्तिष्कले क्रूरता पालेको देखे। अस्त्रले होइन मस्तिष्कले क्रूरता पालेको देखे। जबसम्म सही गलतको निर्णय गर्न सक्दैनन्, जबसम्म सही गलतको निर्णय गर्न सक्दैनन्, निर्बललाई जसले पनि सजिलै खाल्डोमा हालेको देखे। निर्बललाई जसले पनि सजिलै खाल्डोमा हालेको देखे। मेरो दोस्रो मुक्तक यस प्रकार छ। गुन्यु चोली देखावटीमा लगाएकी होइन, गुन्यु चोली देखावटीमा लगाएकी होइन, सुन्दर आवरण बाहिर सजाएकी होइन। दुःखमा सुख खोजी मुस्कुराउने गर्छु, दुःखमा सुख खोजी मुस्कुराउने गर्छु, देखावटी संस्कृतिको दियो जलाएकी होइन, देखावटी संस्कृतिको दियो जलाएकी होइन। धन्यवाद।
अभिवादन, म सुदर्शन अम्बटे, पोस्ट अफिस खरसाङ, जिल्ला दार्जिलिङ, पश्चिम बङ्गाल। म पनि मुक्तक प्रतियोगितामा सहभागी बन्दै दुईवटा मुक्तक प्रस्तुत गर्न लागिरहेछु र प्रथममा मेरो पहिलो मुक्तक। घरको आय स्रोत राम्रो भएमा पृथ्वी सधैँ गोलो हुन्छ। घरको आय स्रोत राम्रो भएमा पृथ्वी सधैँ गोलो हुन्छ। श्रीमतीको पनि नोकरी भए त झनै सोलो डोलो हुन्छ। घरको आय स्रोत राम्रो भएमा पृथ्वी सधैँ गोलो हुन्छ। श्रीमतीको पनि नोकरी भए त झनै सोलो डोलो हुन्छ। पृथ्वी त तब पो च्याप्टो लाग्छ, पृथ्वी त तब पो च्याप्टो लाग्छ जब पल्टन जाने बेला हुन्छ। स्वास्नी बेकारीसँग भाग्छे, जीवन बग्दै नबग्ने खोलो हुन्छ। पृथ्वी त तब पो च्याप्टो लाग्छ जब पल्टन जाने बेला हुन्छ। स्वास्नी बेकारीसँग भाग्छे, जीवन बग्दै नबग्ने खोलो हुन्छ। अब मेरो दोस्रो मुक्तक। शनिको प्रतीक सेतो परेवा उडाइ आएको छु। शनिको प्रतीक सेतो परेवा उडाइआएको छु, खुसीका पल आउने आशाले यहाँ रमाएको छु। समयको प्रतीक सेतो परेवा उडाइआएको छु, खुसीका पल आउने आशाले यहाँ रमाएको छु। तिमीले गरेको बाचा कसम बिर्सेको छैन प्रिय, तिमीले गरेको बाचा कसम बिर्सेको छैन प्रिय, चाँडो आउँछौ भन्ने आशामै जीवन बिताएको छु, चाँडो आउँछौ भन्ने आशामै जीवन बिताएको छु। धन्यवाद।
नमस्ते, म मैना पाठक, निकासी बाक्सा असमबाट। असमेली मुक्तक मञ्चका जम्मै महानुभावहरूमा मेरो अभिवादन। राष्ट्रिय अनलाइन मुक्तक वाचन प्रतियोगितामा सहभागी बन्दै हजुरहरू समक्ष मैले पनि दुई मुक्तक लिएर आएकी छु। मेरा मुक्तक यस प्रकार छन्। पहिलो मुक्तक, हे माली फुलको कोपिला नतोड्नु तिमी, हे माली फुलको कोपिला नतोड्नु तिमी, फुल्न र फक्रिन देऊ आशा नमोड्नु तिमी, फुल्न र फक्रिन देऊ आशा नमोड्नु तिमी। निराशामा बाँचेका कोपिलालाई जिउन देऊ, निराशामा बाँचेका कोपिलालाई जिउन देऊ, जीवनमा सुगन्ध छर्न कहिल्यै नछोड्नु तिमी, जीवनमा सुगन्ध छर्न कहिल्यै नछोड्नु तिमी। मेरो दोस्रो मुक्तक, पूर्णिमाको जुन पाउने आशामा बाँचेकी छु, पूर्णिमाको जुन पाउने आशामा बाँचेकी छु, औँसीको रातमा रुमलिएर जीवन साँचेकी छु, औँसीको रातमा रुमलिएर जीवन साँचेकी छु, शीतले भिजेको छ मन प्रकाश पाउने आशामा, शीतले भिजेको छ मन प्रकाश पाउने आशामा, कसैको साथ पाउने विश्वास लिएर एक्लै नाचेकी छु, कसैको साथ पाउने विश्वास लिएर एक्लै नाचेकी छु।